दिनुभयो होइन।
आउनु हामी यता आउनुहोस्।
अब यहाँको जिल्लाको नभएर रोल्पा जिल्लाको घटना भएको हुनाले उहाँको सिडिओ साहबसँग समन्वय गरिदिनु भयो। मैले वाट्सएपबाट पनि हालेर पठाइदिइहालेँ। उहाँले के कस्तो मुद्दा हो भने हेर्छु भन्नुभएको छ, त्यो फोन पनि मलाई आउँछ होइन। अब भोलि सबैजना त्यही हस्पिटलमा जाने, दुईजना जाने रोल्पा सिडियो कार्यालयमा, दुईजना गए पुग्छ। यो जाहेरी लगेर सिडियो कार्यालयमा जाने। त्यसपछि सिडियो साहबले उहाँ फोन गरिदिनुहुन्छ, दर्ता गरिदियो भनेपछि हामीले लास उठाएर सोधीखोजी गरौँला, नत्र भने लास तिरेर हुन्छ, तपाईँहरू त्यहीँ बसिरहनु होला। अनि त्यसपछि मैले भोलि पनि दर्ता लिएन भनेपछि सबै नेपालभरिका दलित अधिकार कर्मीहरूलाई खबर गर्छु, सबै नेपालभरिका साथीहरू सबै वहीँ रोल्पा जाम्ला है।
सुन्नु भएन पछाडि।
दुईजना अलिक पर्दैन,
हजुरहरूले बुझ्नुभयो त? यहाँ सरले कुरा गर्नुभयो, बुझ्नुभयो? अब म अलिक ठुलो स्वरले भन्छु है, मैले पनि म त्यहीँ प्रत्यक्ष म पनि उहाँसँग थिएँ, सिडिओ साहबसँग मेरो समन्वय पनि भयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने हिजोसम्म दर्ता भएको रहन्छ, अनि यहाँ हाम्रो मृतकको बुवाले साइन गर्नुभएको रहन्छ, भेरिफाई गर्नुभएको रहन्छ, उहाँले साइन पनि प्लस नाता प्रमाणित पनि गरेर उहाँले त्यहाँ फाइलमा राख्नुभएको रहन्छ। अनि अहिले हामीले उहाँको साइन पनि प्लस नाता बाबा हो भनेर नाता प्रमाण पनि लेख्यौँ। अनि सिडिओ साहबले चाहिँ उहाँको सिडिओ साहबसँग कम्युनिकेसन अथवा कोअर्डिनेट समन्वय गरिदिनु भयो र उहाँले चाहिँ हाम्रो सरको वाट्सएप नम्बरबाट चाहिँ उहाँको वाट्सएपमा चाहिँ सिडिओ साहबकै वाट्सएपमा पठाइदिनु भयो जुन जाहेरी लेखेको कुरालाई चाहिँ।
समन्वय
अनि त्यो कुरा चाहिँ हेर्नुहुन्छ, हेरेर चाहिँ भोलि आउनु, आएर चाहिँ हामी भेरिफाई गरेर चाहिँ मुद्दा दर्ता गर्ने या प्रहरीलाई भन्ने के गर्ने गरौँला, तपाईँहरू भोलि आउनु भन्ने कुरा गर्नुभएको छ अरे। अनि भोलि बिहान चाहिँ उहाँले कसरी जाने भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब त्यो अनुसार तपाईँहरू योजना बनाउनु होला। अनि अघि हामीले जुन भिडियो बनायौँ नि, त्यो भिडियो चाहिँ तपाईँको स्टार अनलाइन टिभीमा चाहिँ आइसकेको छ, अपलोड भइसकेको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
सबैले सेयर गर्नु, सबैले आफ्नो मोबाइल सेयर गर्नु,
सबैले सेयर गर्नु, तपाईँहरूले कुरो त बुझ्नु। स्टार अनलाइन मैले अहिले भर्खर एउटा हाम्रो सरको पनि मैले उ गरिसकेको छु।
यो एउटाबाट सेयर गरिदिनु।
अब तपाईँहरूकै लागि हामी नि यहाँ टाढादेखि आएको छौँ, तपाईँहरूले न्याय पाउनुपर्छ भन्ने नै हाम्रो मान्यता हो। हेर्नु होइन, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, हामी सत्य तथ्यले हामी उ गर्ने हो।
भोलि सबैजना त्यही जानु, दुईजना रोल्पा जाने। अनि रोल्पाबाट कस्तो कुरा आउँछ, सिडिओ साहबले मुद्दा दर्ता गरिदिने कुरा आइगयो भनेपछि, दर्ता भइगयो भनेपछि हामी कानुनबाट जाने हो होइन। हामी कानुन राज्यमा बसेका छौँ, कानुनी हिसाबले हामीले जाउँला। यदि मुद्दा दर्ता भएन भनेपछि भोलि देशभरिका दलित अधिकार कर्मीहरूलाई र मिडियाहरूलाई बोलाएर होलेर जाउँला। यो एक दुईजना जाने, सम्पूर्ण जाने, 5-10 गाडी जाम्ला उहाँ है।
ल अब हामी तपाईँहरूसँगै हुन्छौँ, पत्रकार पनि भोलि तपाईँहरूको पनि हामी रेकर्ड गर्छौँ, भोलिको दिनलाई पनि हामी अपडेट गरेर हामी भिडियोमा राखौँला। अब सही सत्य के हो हामी त्यही अनुसार नै हामी चल्ने हो, हेर्नु होइन। ल अब भोलि तपाईँहरूसँगै हामी भेटौँला।
जबसम्म पीडितले न्याय पान्न तबसम्म लास उठ्दैन। यति कुरा तपाईँहरू क्लियर हुनु होला है। फेरि जबसम्म मुद्दा दर्ता हुन्न, जबसम्म अपराधी पक्राउ खान्न, पक्राउ त खाइसकेको छ, मुद्दा दर्ता हुनु पर्यो। मुद्दा दर्ता हुन तबसम्म लास उठ्दैन, यो कुरा क्लियर बुझ्नु।
सबैजना आफ्नो कन्ट्याक्टमा रहने है। भोलि हामी माडी जान्छौँ, तपाईँहरू यहाँ आउनु। माडीको दर्ता भइसक्यो भने यहाँ फोन आउँछ, आउनु भन्नुभएको छ। यदि भएन भने दसैँ गाडी भयो भने माडी होटेल जाउँला भन्नुभएको छ नि है त।
होइन दसैँ गाडी सबै उही जाम्ला। मैले काठमाडौँबाट खगेन्द्रलाई नै फोन गरेर बोलाउँछु।
दर्शक हामी चाहिँ दाङ घोराईको जिल्ला सदरमुकाममा छौँ। अहिले चाहिँ एउटा सानो घटनाले गर्दाखेरि यहाँनिर उपस्थित हुनुभएको छ। यहाँ।
त्यो मृतकको बुवा, मृतकको आमा, एक दुईजना तिम्रो होइन भइहाल्छ।
आउनु खोइ आमा खै
त्यो मृतकको बुवालाई बोलाउनु, यहाँ आमालाई बोलाउनु। अहिले त बोलाउनु सक्ने मान्छे को छ यहाँ? दिदीलाई बोलाउनु।
महिलामा ए तिमी हिँड भित्र हामी।